आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईँले यहाँ एउटा सुन्दर घर देखिरहनु भएको छ। हेर्नुहोस् त, बाहिरबाट पुरै चाहिँ यो ढुङ्गा छापिएको छ, अति नै सुन्दर घर रहेको छ र यो चाहिँ ग्रान्डी हस्पिटल तपाईँले देखिरहनु भएको छ। यो चाहिँ टोखा नगरपालिका वडा नम्बर 6 मा घर रहेको छ भनेदेखि ठ्याक्कै चाहिँ यो ग्रान्डी हस्पिटलबाट नजिकै रहेको छ। हेर्नुहोस् त, मोटामोटी कति होला, 500 मिटर नजिक होला। 500 मिटर नजिकमा यो ग्रान्डी हस्पिटल रहेको छ भनेदेखि यताबाट चाहिँ टोखातिर जाने हाइवे बाटो देख्न सक्नुहुन्छ। सामुखुसीबाट टोखातिर जाने हाइवे बाटो रहेको छ भने ठ्याक्कै घरसँगै चाहिँ यो अपी स्कुल रहेको छ। ठ्याक्कै अपी स्कुलबाट 3 घर 4 घर अगाडिपट्टि घर रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले अपी स्कुल है त। एकदमै राम्रो ठाउँमा रहेको छ, एकदमै राम्रो नाम चलेको स्कुल यहाँ नजिकै रहेको छ। स्कुलको 1 नम्बर गेटबाट चाहिँ ठ्याक्कै तपाईँ यतापट्टि आउनुभयो भने 3-4 घर यतापट्टि साइडमा टक्क बिक्रीमा रहेको घर देखि नै हाल्नुहुनेछ। तपाईँहरू एक्लै पनि यो घरसम्म आउन सक्नुहुनेछ। एकदमै प्राइम लोकेसनमा रहेको, रिङ रोडबाट जम्मा 1 देखि 1.25 किलोमिटरको दूरीमा रहेको छ भनेदेखि हेर्न सक्नुहुन्छ तपाईँले 13 फिटे बाटोमा रहेको छ। ढल लाइनको पानी अथवा यहाँनिर चाहिँ मूल पनि रहेको छ। टोखा नगरपालिकाको चाहिँ वडा कार्यालय तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। 6 नम्बर वडा कार्यालय रहेको छ भने टोखा नगरपालिकाको 6 नम्बर वडा कार्यालयबाट पनि तपाईँको लगभग 100 मिटर नजिकमा घर रहेको छ। एकदमै प्राइम लोकेसनमा रहेको छ साथीहरू। यो घर चाहिँ 3.5 आना क्षेत्रफलमा बनेको हो है त, नयाँ मापदण्डमा बनेको हो। 2.5 तलाको 10 कोठाको घर रहेको छ। वसुन्धराको हाइवेबाट जम्मा 1 देखि 1.25 किलोमिटरमा चाहिँ यो घर आइपुग्दछ। यहाँ घरको ठ्याक्क पूर्व फर्किएको छ। अगाडिपट्टिको सो तपाईँले देख्न सक्नुहुन्छ, गजबको रहेको छ भने ठ्याक्कै यो स्कुलको गाडी पनि घरै अगाडिबाट पनि चल्दछ। ओके, अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउनेछु। भित्र छिर्ने बित्तिकै एउटा मजाले गाडी राख्ने गाडी पार्किङ र यहाँनिर चाहिँ लाइनको पानीहरूको पनि सुविधा रहेको छ। एकदमै कम्प्लिट घर बिक्रीमा आएको छ साथीहरू। नयाँ मापदण्डमा बनेको घर रहेको छ भनेदेखि माथितिर पनि फल सिलिङहरू पनि एकदमै आकर्षक खालको गरिएको छ। र यो पहिलो तला अब म तपाईँलाई देखाउन गइरहेको छु। 14,000 लिटरको पानी रिजर्भ ट्याङ्क पनि रहेको छ। पहिलो तला देखाइरहेको छु साथीहरू। कोठाहरूको साइजहरू मैले मोटामोटी देखाइदिइरहेको छु तपाईँलाई। र यो रुममा पनि अट्याच बाथरुम रहेको छ सिधा अगाडिपट्टि। अहिले म माथिल्लो फ्लोरमा गएर चाहिँ देखाउने छु भने एउटा फ्लोरमा चाहिँ एउटा चाहिँ अट्याच बाथरुम सहितको मास्टर बेडरुम रहेको छ भने एउटा कमन बाथरुम र किचन हरेक चाहिँ फ्लोरमा तपाईँले किचन पनि पाउनुहुनेछ। र अवश्य पनि म माथिल्लो तलातर्फ जाँदैछु र यहाँनिर तपाईँले गेट देख्न सक्नुहुनेछ। ग्राउन्ड फ्लोरबाट चाहिँ माथि अब म फर्स्ट फ्लोरको दृश्य देखाउनेछु र यहाँ बाहिरपट्टि पनि प्रशस्त स्पेस तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने टपमा पनि चाहिँ आकर्षक खालको चाहिँ कलर गरिएको छ भने म सुरुमा चाहिँ यो फर्स्ट फ्लोरको चाहिँ रुम देखाउँदैछु। यो चाहिँ लिभिङ रुम तपाईँले देख्न सक्नुहुन्छ है त। टोखा नगरपालिका वडा नम्बर 6 को यो धापासीमा रहेको छ र यसलाई चाहिँ हात्ती चोक पनि भन्छ। धापासीको हात्ती चोकमा रहेको छ। अपी स्कुल नजिकैको पूर्व मोहडा फर्केको 26 फिट बाटोबाट जम्मा एक कित्ताभित्रपट्टि चाहिँ 13 फिटे बाटोमा रहेको छ। र यहाँ अर्को एउटा रुम देख्न सक्नुहुनेछ। यो फ्लोरमा चाहिँ 4वटा कोठा रहेको छ, एउटा लिभिङ र यो दुईवटा चाहिँ बेडरुम रहेको छ भने यो चाहिँ अट्याच बाथरुम रहेको छ। तपाईँले माथि एसी पनि राखिएको देख्न सक्नुहुन्छ भने अब म तपाईँलाई चाहिँ अट्याचको पनि दृश्य देखाउनेछु। साथीहरू, एकपटक घर भिजिटको लागि तपाईँ जान सक्नुहुनेछ। अहिले चाहिँ मैले तपाईँलाई भिडियो मोटामोटी देखाइदिइरहेको छु है त। तपाईँहरू रिङ रोड नजिकै घर खोजिरहनु भएको छ, हस्पिटलहरू नजिकै, स्कुल नजिकै खोजिरहनु भएको छ अथवा सुविधा सम्पन्न ठाउँमा घर खोजिरहनु भएको छ भने पक्कै पनि तपाईँलाई यो घर मनपर्नेछ। र यो फ्लोरमा पनि तपाईँले किचन पाउनुहुनेछ र माथि टपमा पनि किचन रहेको छ अथवा एभ्री फ्लोरमा चाहिँ तपाईँले किचन देख्न सक्नुहुनेछ है त। यसरी सेटअप गरिएको छ भने अब म यो फ्लोरबाट पनि बाहिर निस्कन्छु। ओके, अब म जाँदैछु साथीहरू, माथि टपमा जाँदैछु र यहाँनिर माथि चाहिँ तपाईँले आकर्षक खालको पेन्ट गरिएको देख्न सक्नुहुन्छ भने म माथि टपमा आइपुगेको छु। र यहाँनिर चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यो माथि चाहिँ यो फल सिलिङ हाल्नु भएको रहेछ र यहाँनिर चाहिँ एउटा मजाको एउटा रुम बनाउने स्पेस चाहिँ उहाँले यत्तिकै चाहिँ अब यसलाई चाहिँ तपाईँले एउटा कोठै बनाएर युज गर्ने पनि गर्न सक्नुहुन्छ भने यहाँ पूजा कोठा पनि तपाईँले देख्न सक्नुहुनेछ। र चाहिँ यो फ्लोरमा चाहिँ यो एउटा ओपन स्पेस भयो भने साइडमा अर्को एउटा रुम यहाँनिर देख्न सक्नुहुन्छ।
र चाहिँ अर्को एउटा रुम यहाँनिर रहेको छ। यसमा पनि अट्याच नै रहेको छ अथवा हरेक फ्लोरमा चाहिँ एउटा अट्याच बाथरुम सहितको चाहिँ बेडरुम रहेको छ। ओके, यो पनि चाहिँ मैले तपाईँलाई देखाएँ र अब म यहाँबाट बाहिर निस्कन्छु र चाहिँ यतापट्टि साइडमा चाहिँ यो कमन बाथरुम रहेको छ भने यो बाथरुमको दृश्य देखाएर यतापट्टि साइडमा यो चाहिँ फेरि किचनकै सेटअप रहेको छ। अहिले चाहिँ ढोका बन्दैछ, मैले चाहिँ एकैचोटि माथि गएँ है त। ओके, माथि टपमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ माथि छतमा पनि पुरै चाहिँ टाइलहरू लगाइएको छ भने एकदमै राम्रो यहाँ माथि पनि चाहिँ सोलर पनि रहेको छ, पानीको ड्रमहरू देख्न सक्नुहुनेछ। समग्रमा ग्रान्डी हस्पिटलबाट नजिकै हैन, रिङ रोडबाट पनि नजिकै र चाहिँ एकदमै प्राइम लोकेसनमा रहेको 2.5 तलाको 10 कोठाको घर चाहिँ बिक्रीमा रहेको छ भने हस्पिटल नजिकै मैले बताइसकेको छु। 14,000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ भने ढुङ्गे धाराको पानी पनि यहाँनिर खान पाइने हुँदा चाहिँ एकदमै स्वच्छ र सफा पानी खान पाउने सुविधा पनि रहेको छ। मूल्य चाहिँ 3 करोड 10 लाखमा केही मिल्न सक्छ भन्नुभएको छ, पक्कै पनि केही मिलाएर दिनुहुनेछ। तपाईँले माथि देखिरहनु भएको छ घर धनीको सम्पर्क नम्बर 9841728014, 9841728014। यो नम्बरमा फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।